How to get admission in RIPANS, किनभने मैले त्यो मेरो यो रिपान्सको भ्लगहरूमा कमेन्ट पनि आएको थियो, एक दुईवटा, बेसी त होइन, एक दुईवटा आएको थियो। अन्त मलाई पर्सनल डिएम पनि आएको थियो कि कसरी एडमिसन पाउँछ त्यहाँ अलिकति भनिदिनुहोस् न भने। मलाई याद छ अहिले 12 सकेर बस्नेहरू घरमा कस्तो टेन्सन भइरहेको हुन्छ होइन, ला कलेज कहाँ पढ्नु, के पढ्नु, कता के गर्दा ठिक हुन्छ होला भनेर, बाहिर पढ्ने कि सिक्किममै पढ्ने कि भनेर, प्रोसिड्योर के छ हो, कसरी पाउँछ, डाइरेक्ट एडमिसन पाउँछ कि पाउँदैन, निट चाहिन्छ कि चाहिँदैन, अन्त के भन्छ फिस स्ट्रक्चरहरू कस्तो छ यहाँको हो, अन्त कलेज इन्भाइरोमेन्टहरू पनि कस्तो छ भनेर हस्टेलहरू यो भिडियोमा सबै डिस्कस गर्नेछु। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome or welcome back to my channel Nischal's vlog. अन्त आजको भिडियो चाहिँ एउटा नर्मल भ्लग मात्रै नभएर एउटा इन्फर्मेटिभ भिडियो हुनेछ। सो के हुनेछ भनेर त कन्टेन्ट र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अन्त सो आज चाहिँ हुनेछ how to get admission in RIPANS, किनभने मैले त्यो मेरो यो रिपान्सको भ्लगहरूमा कमेन्ट पनि आएको थियो, एक दुईवटा, बेसी त होइन, एक दुईवटा आएको थियो। अन्त मलाई पर्सनल डिएम पनि आएको थियो कि कसरी एडमिसन पाउँछ त्यहाँ अलिकति भनिदिनुहोस् न भनेर। अन्त सो मैले चाहिँ प्रिफर गरेँ भिडियो बनाउँछु, त्यसो गऱ्यो भने मलाई एउटा कन्टेन्ट पनि हुन्छ। अन्त सो भिडियो सेयर गरेँ भने अन्त अरूलाई पनि हेल्प हुन्छ भनेर। अन्त सो यो भिडियो चाहिँ मैले किन बनाएको भन्दाखेरि चाहिँ मलाई याद छ अहिले 12 सकेर बस्नेहरू घरमा कस्तो टेन्सन भइरहेको हुन्छ होइन, ला कलेज कहाँ पढ्नु, के पढ्नु, कता के गर्दा ठिक हुन्छ होला भनेर, बाहिर पढ्ने कि सिक्किममै पढ्ने कि भनेर मलाई याद छ, किनभने कस्तो हुन्छ भनेर, किनभने लास्ट इयर म पनि त्यही फेजमा थिएँ। सो त्यति बेला त हामीलाई त कोही पनि थिएन त्यस्तो हेल्पहरू गर्ने पनि। अन्त यो भिडियो चाहिँ त्यही छ, how to get admission in RIPANS, procedure के छ हो, कसरी पाउँछ, डाइरेक्ट एडमिसन पाउँछ कि पाउँदैन, निट चाहिन्छ कि चाहिँदैन, अन्त के भन्छ फिस स्ट्रक्चरहरू कस्तो छ यहाँको हो, अन्त कलेज इन्भाइरोमेन्टहरू पनि कस्तो छ भनेर हस्टेलहरू यो भिडियोमा सबै डिस्कस गर्नेछु। अन्त यो भिडियो चाहिँ क्वाइट लेन्दी हुनेवाला छ, किनभने सबै डिस्कस गर्दाखेरि त के भन्छ टाइम लाग्छै लाग्छ। सो लास्टसम्म हेरिदिनु होला, अन्त स्किप नगर्नु होला। If you want to get admission in RIPANS प्रोसिड्योरहरू के छ भनेर। अन्त सो यो भिडियो चाहिँ म नेपालीमा किन गर्दैछु भन्दाखेरि चाहिँ basically this video is for only Sikkim peoples, किनभने अरू स्टेटको त मलाई याद छैन, I don't know the procedure होइन, उनीहरूको के छ, एलिजिबिलिटी क्राइटेरियाहरू के छ, एन्ट्रेन्स टेस्टहरू छ कि छैन भनेर। अन्त म सिक्किमको भएकोले गर्दाखेरि म सिक्किमको मात्रै गर्नेवाला छु। सो ढिलो नगरिकन स्टार्ट गरौँ। मैले पनि सबै यहाँ प्रिपेयर गरेर ल्याएको छु, किनभने मलाई पनि डाइरेक्ट भन्दाखेरि त म पनि बिर्सिन्छु। हिजो मैले सबै सम्झेर साथीहरूलाई पनि सोधेर उनीहरूले पनि के के गरेको थियो भनेर अन्त सबै डिस्कस गर्नेवाला छु। अन्त फर्स्ट यहाँ एडमिसन लिनुको लागि चाहिँ सिक्किमबाट चाहिँ आफूले के गर्नुपर्छ भनेदेखि चाहिँ अब 12को रिजल्ट आउट हुन्छ। 12को रिजल्ट आउट भएपछि चाहिँ स्टेट एजुकेसन डिपार्टमेन्टले स्टेट कोटाको पोर्टल खोल्छ हो, सिक्किम स्टेट कोटा भनेर पोर्टल खोल्छ। अन्त त्यहाँ गएर चाहिँ हामीले एप्लाई गर्नुपर्छ फर्स्टमा चाहिँ हो, स्टेट कोटामा एप्लाई गर्नुपर्छ। स्टेट कोटामा एप्लाई गरेपछि एप्लाई गर्दाखेरि त्यहाँ थुप्रो कलेजहरूको उयो आउँछ, जुन जुन अब हामीले स्टेट कोटाबाट कहाँ कहाँ कलेज पाउँछ हो त्यस कलेजहरूको लिस्टहरू हुन्छ आफू। अन्त हो त्यहाँ चाहिँ हामीले इफ रिपान्स आउनु मन छ भने चाहिँ रिपान्समा चुज गर्नुपर्छ। अन्त आफ्टर that चाहिँ उनीहरूले आफ्नो मेरिट लिस्ट बनाउँछ, अकर्डिङ टु पर्सेन्टेज डिपार्टमेन्टबाट मेरिट लिस्ट बनाउँछ। अन्त मेरिट लिस्टमा इफ हाम्रो नाम छ भने चाहिँ उनीहरूले कल गर्छ, तपाईँको यस्तो यस्तो लिस्टमा रिपान्सको लिस्टमा नाम आएको छ, जानुहुन्छ तपाईँ भनेर कल गर्छ। सायदै फर्स्ट तिनवटा लटमा पठाउँछ, फर्स्ट लट, सेकेन्ड लट र थर्ड लट। फर्स्ट लट र सेकेन्ड लटकोलाई चाहिँ सायदै काउन्सिलिङमा पनि बोलाउँछ होला। अनि यो थर्ड लट चाहिँ सबैभन्दा लास्टमा हुन्छ, त्यति बेला चाहिँ उनीहरू काउन्सिलिङ गर्नु भ्याउँदैन, त्यो भएर डाइरेक्ट उनीहरूले पठाउँछ कि अनलाइन एडमिसन गर्नुहोस्। अन्त के भन्छ कलेज गएर अफलाइन पनि गर्नुपर्छ तपाईँले भनेर उनीहरूले भन्छ। अन्त फर्स्टकोहरूलाई चाहिँ काउन्सिलिङ पनि बोलाउँछ होला सायद, किनभने मलाई याद छैन, फर्स्टमा म पनि थर्ड लिस्टमै आएको। सो उनीहरूले मेरिट लिस्ट निकाल्छ। मेरिट लिस्ट निकालेपछि चाहिँ अन्त डिपार्टमेन्टको कल आउँछ, त्यो भयो हो। आफ्टर that रिपान्समा आउनु चाहिँ मेन चाहिँ त्यही हो, स्टेट सिक्किमकोहरूले चाहिँ स्टेट कोटामा एप्लाई गर्नुपऱ्यो। अन्त if state कोटाबाट तपाईँ एप्लिकेबल छ भने चाहिँ उनीहरूले फर्म एक्सेप्ट गर्छ। If applicable छैन भने चाहिँ रिजेक्ट पनि गर्छ, फर्ममै रिजेक्ट गर्छ। अन्त त्यहाँबाट if applicable छ भने चाहिँ फर्दर प्रोसेस जान्छ। अन्त उनीहरूले रोस्टर सिस्टमबाट सायदै बनाउँछ मेरिट लिस्ट, अन्त त्यो मेरिट लिस्ट आउट बनाउँछ, आउट गर्छ उनीहरूले। सो यहाँ रिपान्समा चाहिँ डिपार्टमेन्ट चाहिँ के के छ भन्दाखेरि चाहिँ टकिङ अबाउट the departments, department चाहिँ छ नर्सिङ, प्यारामेडिकलमा छ एमएलएस, अप्टोमेट्री, आरआइटी, अन्त फार्मेसी पनि छ। अब नेक्स्ट यो कमिङ सेसनदेखि चाहिँ फिजियोथेरापी र डाइटिसियन पनि थप्नेवाला छ, त्यो चाहिँ अहिले छैन, बिल्डिङ रेडी भएको छ नयाँ, अब नेक्स्ट सेमदेखि चाहिँ एड हुन्छ। सो if तपाईँहरूले एप्लाई गर्नुहुँदैछ भने चाहिँ फिजियोथेरापी र न्युट्रिसनिस्ट पनि हेर्नुहोस्, त्यो पनि छ। अन्त डकुमेन्ट्सहरू के के रिक्वायर्ड भन्दाखेरि 12को मार्कसिट, 10को marksheet, DO, date of birth, Aadhaar card, पासपोर्टहरू, त्यो त भइहाल्यो हो। अन्त एडमिसन गर्दाखेरि चाहिँ फर्स्ट हामीले अनलाइन एडमिसन गर्नुपर्छ। अनलाइन एडमिसन चाहिँ 250 तिरेर अनलाइन गर्नुपर्छ। आफ्टर that फेरि कलेज आएर अफलाइन पनि गर्नुपर्छ। अन्त जुन त्यो हाम्रो के भन्छ डिपार्टमेन्टबाट निकालेको त्यो नोमिनेसन लेटर हुन्छ, त्यो चाहिँ हामीले ल्याउनु पर्दैन, त्यो चाहिँ डिपार्टमेन्टबाट डाइरेक्ट यहाँ कलेजमा फरवर्ड गरिदिन्छ। अन्त लास्ट इयर त त्यस्तै भएको थियो, अब योपालि तर इफ लिस्टमा नाम निस्क्यो भने उनीहरूले आफै भन्छ तपाईँलाई कि के गर्नुपर्छ नोमिनेसन लेटरको लागि चाहिँ भनेर। So college fees, hostel fees, first फिसको कुरा गरौँ है। फिस चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ फर्स्ट इयर जब तपाईँ फर्स्ट इयरमा आउनुहुन्छ, फर्स्ट इयरमा आएर एडमिसन गर्दाखेरि चाहिँ फर्स्टमा पे गर्नुपर्छ 4500, 4500 मात्रै है, सुन्नुहोस्, 4500 पे गर्नुपर्छ फर्स्टमा आउँदाखेरि। त्यसमा चाहिँ त्यो 45,000मा ए 4500मा चाहिँ 1000 चाहिँ तपाईँको कजन फी भन्छ। कलेजको 1 इयरको फिस चाहिँ हो 3500 मात्रै, 3500। अन्त हस्टेलको फिस चाहिँ फर्स्टमा एडमिसन गर्दाखेरि, हस्टेल एडमिसन गर्दाखेरि 2500 तिर्नुपर्छ। त्यसमा कलेजको पनि ए हस्टेलको पनि त्यही हो, 1000 कसन फी भन्छ। त्यो चाहिँ लास्टमा तपाईँले कोर्स सकेपछि रिटर्न हुन्छ त भन्छ, तर बट I don't know के छ त्यो भनेर। अन्त आफ्टर सेकेन्ड इयर ए आफ्टर फर्स्ट इयर चाहिँ जब तपाईँ सेकेन्ड इयरको लागि जोइन गर्छ, सेकेन्ड इयरको लागि जोइन गर्छ त्यति बेला चाहिँ कलेजको होल फिस चाहिँ तिर्नुपर्छ 3500, या 3500 तिर्नुपर्छ। अन्त हस्टेलको तिर्नुपर्छ 1500। त्यो चाहिँ भयो कलेज फिस र हस्टेल फिस मात्रै। अन्त कलेजमा चाहिँ इच सेमिस्टर इक्जाम हुन्छ। फर्स्ट इयरमा दुईवटा सेमिस्टर हुन्छ, फर्स्ट सेकेन्ड र सेकेन्ड फर्स्ट सेमिस्टर र second semester, semester wise exam fees तिर्नुपर्छ। त्यो चाहिँ 3000 to 4000 हुन्छ एभ्री सेमिस्टर। त्यो चाहिँ आफूले एभ्री सेमिस्टर पे गर्नुपर्छ। त्यहाँदेखि उता चाहिँ कलेजको केही तिर्नु पर्दैन। अन्त कमिङ टु मेस, हस्टेलमा चाहिँ मेस फी चाहिँ एभ्री मन्थ 1500 हो। मेस फी चाहिँ एभ्री मन्थ 1500 चाहिँ तिर्नै पर्छ। अब कमिङ टु हस्टेल, हस्टेल चाहिँ कस्तो छ, के छ, रुम सेयरिङहरू कस्तो छ होइन, अन्त एकोमोडेसनहरू कस्तो छ, अनि सिनियर्सहरू अब कस्तो छ भनेर त्यो पनि जान्न चाहनुहुन्छ भने चाहिँ हस्टेलको रुम्स चाहिँ छ फर्स्ट इयर र सेकेन्ड इयरको लागि चाहिँ 3 सेयरिङ हो। एउटा रुममा 3जना बस्नुपर्छ। अन्त फर्स्ट इयर र सेकेन्ड इयर। अन्त फार्मेसी र नर्सिङको लागि चाहिँ फर्स्ट सेकेन्ड थर्ड इयर चाहिँ फर्स्ट सेकेन्ड थर्ड इयर चाहिँ त्यसरी सेयरिङमा बस्नुपर्छ 3जना एउटा रुममा। अन्त जति पनि यो प्यारामेडिकल छ, अप्टोमेट्री, आरआइटी, एमएलएस भयो, उनीहरूको लागि चाहिँ थर्ड इयर लास्ट इयर हो। सो लास्ट इयरमा चाहिँ उनीहरूले सिङ्गल रुम पाउँछ। सिङ्गल रुम चाहिँ थर्ड इयर अप्टोमेट्री, एमएलएस र आरआइटीले चाहिँ थर्ड इयरमा सिङ्गल रुम पाउँछ र नर्सिङ र फार्मेसीले चाहिँ फोर्थ इयरमा सिङ्गल रुम पाउँछ। अनि एकोमोडेसन्सहरू भन्दाखेरि चाहिँ हामीले यहाँ बेड पाउँछ, बेडसँग म्याट्रेस, टेबल, चेयर अन्त एउटा कपबोर्ड पाउँछ। त्यति भए हामीलाई इनफ हो, इनफ। होस्टेलमा यतिको पाएकै हो। अन्त मेस फुड, अब मेस फुड त सबैतिर त्यही हो, खानु जस्ट खानु सक्ने चाहिँ हुन्छ। फर्स्ट फर्स्टमा साह्रो पर्छ, तर अब बानी हुन्छ र बानी गर्नुपर्छ हो। अन्त अर्को भयो सिनियर्स। यहाँ यो कलेजमा चाहिँ ऱ्यागिङहरू भन्ने चाहिँ केही पनि हुँदैन। सिनियर्सहरू चाहिँ अब आफ्नै आफ्नो जस्तो दाजुभाइहरू हुन्छ, दिदीहरू हुन्छ, हो त्यस्तै हुन्छ। सिनियर्सहरू पुरा हेल्पफुल हुन्छ, ऱ्यागिङहरू चाहिँ केही पनि हुँदैन यहाँ। किन भन्दाखेरि चाहिँ यो रिपान्स चाहिँ स्टेट गभर्मेन्टको कलेज पनि होइन, यो चाहिँ सेन्ट्रल गभर्मेन्टको कलेज हो। सो त्यस्तो ऱ्यागिङहरू केही पनि हुँदैन। होस्टेलहरू सबै राम्रो छ। यहाँ पानीको चाहिँ अलिक दुःख पर्छ हामीलाई। अन्त अर्को मैले अरूको भिडियोतिर कमेन्ट देखेको कि ड्रपर्सले एडमिसन पाउँछ भन्दै थियो। अन्त यस अफकोर्स ड्रपर्सले पनि पाउँछ, बट तपाईँ यहाँ एप्लाई गर्नुको लागि एलिजिबल हुनुपर्छ। अन्त यहाँको एलिजिबिलिटी क्राइटेरिया चाहिँ के छ भन्दाखेरि चाहिँ क्लास टुवेल्भमा, यहाँ क्लास टुवेल्भमा पिसिबी या पिसिएम साइन्स हुनुपऱ्यो। अन्त उनीहरूले पोर्टलमा चाहिँ भनेको छ पर्सेन्टेज चाहिँ 50 अबभ हुनुपर्छ भनेर, तर जस्ट 50 अबभले मात्रै म्याटर गर्दैन, किनभने अहिलेको जमानामा 50% केही पनि होइन। सो पर्सेन्टेज अब तपाईँले एप्लाई गऱ्यो भने पनि तपाईँको माथि जुन चाहिँ पर्सेन्टेज छ, इफ त्यो आउने छैन भने मात्रै तपाईँले चान्स पाउँछ। सो पर्सेन्टेज म्याटर गर्छ। अन्त अर्को निटबाट पनि आउनु सक्छ भन्दै थियो। अन्त मलाई त्यस्तो आइडिया त छैन, तर निटबाट पनि आउनु सक्छ, किनभने यो सेन्ट्रलको कलेज हो। इफ निटबाट तपाईँ यहाँको लागि एलिजिबल छ भने चाहिँ, तपाईँको मार्क्स यहाँको लागि एलिजिबल छ भने चाहिँ तपाईँले चान्स पाउनुहुन्छ। र कतिजना निटमा पनि आउँछ, नर्सिङ भयो, फार्मेसीहरू निटबाट पनि आउँछ। अन्त अर्को यहाँ कलेजको आफ्नो एउटा एन्ट्रेन्स इक्जाम पनि छ, आरसेट भन्ने, रिपान्स कमन एन्ट्रेन्स टेस्ट भन्ने हो, त्योबाट पनि आउनु सक्छ एप्लाई गऱ्यो भने। तर त्यो आरसेट दिनु चाहिँ यहाँ कलेजमै आउनुपर्छ तपाईँ। सो अन्त मास्टर्स, if कसैले मास्टर्सको लागि पनि हेर्नु हुँदैछ रिपान्समा भने चाहिँ मास्टर्स चाहिँ छ यहाँ एमएलएस, नर्सिङ र फार्मेसी। र अब नेक्स्ट सेमदेखि चाहिँ आरआइटीको पनि एड हुन्छ चाहिँ भन्दैछ, तर मास्टर्सको चाहिँ I'm not sure. MLS, nursing र फार्मेसीको चाहिँ अहिले पनि छ, के भन्छ मास्टर्स। सो अन्त अर्को कुरा के छ भन्दाखेरि चाहिँ लोकेसन, यो चाहिँ कहाँ चाहिँ छ रिपान्स। कतिजनाले यो रिपान्स कलेज सुन्नु पनि भएको छैन होला। मलाई पनि याद थिएन रिपान्स छ भनेर, तर मैले जस्ट त्यो स्टेट कोटा फर्म भर्दाखेरि चाहिँ रिपान्स पनि कलेज देखेको थिएँ र मैले रिपान्स पनि एड चाहिँ गरेको थिएँ, तर मलाई याद थिएन, मैले खोजेन पनि रिपान्स कहाँ छ के छ भनेर। अन्त जब मलाई कल आयो अन्त मैले हेरेँ है रिपान्स चाहिँ कहाँ रहेछ भनेर। अन्त सो रिपान्स चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ it is located in मिजोरामको क्यापिटल आइजवालको जेमाबक भन्ने जग्गामा छ। फेरि भन्दैछु, मिजोरामको क्यापिटल आइजवालको जेमाबक भन्ने जग्गामा छ। सो त्यो भयो लोकेसन हो। अन्त आरसेट भइहाल्यो, आरसेट रिपान्स कमन इन्ट्रेन्स टेस्ट, त्यहाँबाट पनि तपाईँले यहाँ एडमिसन पाउन सक्नुहुन्छ हो। अन्त सिट क्यापेसिटी चाहिँ कति कति के के छ सिक्किमको भन्दाखेरि चाहिँ नर्सिङको लागि 4 जना छ। अन्त नर्सिङको लागि चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट कुरा, लास्ट इयरदेखि चाहिँ नर्सिङको लागि चाहिँ यहाँ मेल नर्सिङको लागि पनि पठाउँदैछ, त्योभन्दा अगाडि चाहिँ पठाउँदैन। सो जति पनि नर्सिङ पढ्न चाहनुहुन्छ केटाहरू पनि मेल नर्सिङ गर्न चाहनुहुन्छ भने पनि you can apply for RIPANS है। रिपान्समा चाहिँ लास्ट इयरदेखि चाहिँ सिक्किमबाट अरू स्टेटबाट त सबैतिरबाट आउँथ्यो, सिक्किमले चाहिँ अलो गरेको थिएन, बस लास्ट इयरदेखि आउनु थालेको छ। सो सिट क्यापेसिटी छ 4 जना नर्सिङ, अन्त 3 जना इच अरू डिपार्टमेन्ट आरआइटी, एमएलएस, अप्टोमेट्री र फार्मेसी अहिलेसम्म चाहिँ। अन्त न्युट्रिसनिस्ट र उयसको चाहिँ फिजियोथेरापीको चाहिँ मलाई याद भएन, अब के भन्छ पोर्टल खोलेपछि फेरि भन्ने छु है कति कति रहेछ। 3 जना चाहिँ पठाउँछ। अन्त if student छैन भने चाहिँ एप्लाई गरेको छैन भने पठाउँदैन, किनभने रिपान्स कतिजनाले याद छैन, कतिजनाले एप्लाई पनि गर्दैन। सो 3 जना इच अरू डिपार्टमेन्टमा भइहाल्यो है। सो सबै भनिहालेँ। अन्त अब युनिफर्म, यहाँ आएपछि युनिफर्म पनि चाहियो।
अन्त युनिफर्मको लागि चाहिँ छ हाम्रो वाइट सर्ट र grey pant, white shirt grey pant and अन्त same for girls also white shirt र ग्रे प्यान्ट हो। अन्त केटीहरूको लागि चाहिँ अलग्गै एउटा स्कर्ट टाइपको मेखला टाइपको पनि छ, त्यो यहीँ आएर थाहा पाइहाल्नुहुन्छ हो। सो if तपाईँले एप्लाई गर्नु छ भने चाहिँ त्यही हो, फर्स्ट चाहिँ 12को रिजल्ट पर्खिनु पर्ने हुन्छ। रिजल्ट आउट भएपछि त्यहाँबाट तपाईँले सिक्किम स्टेट कोटाको पोर्टलमा गएर रेजिस्टर गरेर त्यहाँनिर एप्लाई गर्नुपर्ने हुन्छ। अन्त त्यसको लागि पनि म भिडियो बनाउने छु है, त्यो पोर्टल खोलेपछि। अहिले म पनि रेगुलर चेक गरिरहेको छु भिडियो के भन्छ ए भिडियो अरे पोर्टल खोले कि खोलेन भनेर, तर अहिले चाहिँ खोलेको छैन किनभने त्यो 12को रिजल्ट आएर मात्रै खोल्छ। सो मैले सबै त भनिहालेँ है, एलिजिबिलिटी क्राइटेरिया भनिहालेँ, के भन्छ प्रोसिड्योर भनिहालेँ, कसरी एडमिसन हुन्छ यहाँ भनेर। अन्त डाइरेक्ट एडमिसन पनि पाउँछ भनेर सोधेको थिएँ। डाइरेक्ट चाहिँ no, you can't get admission here. Admission if तपाईँलाई रिपान्स पढ्नै मन छ भने चाहिँ तपाईँले स्टेट कोटा या निट या आरसेटबाट पाउनु पर्ने हुन्छ। अन्त हामी चाहिँ आएको स्टेट कोटाबाट सिक्किमको हामी सबैभन्दा कम्ती हामी सिक्किमकै छौँ होला। होल नर्थ इस्टको आउँछ यहाँ, 7-8 स्टेटको आउँछ। सिक्किम भयो, त्रिपुरा भयो, मेघालय भयो, मिजोराम भयो, मिजोराम त यहीँको भइहाल्यो, नागाल्यान्ड, मणिपुर, जम्मू कश्मीरको नर्सिङ र फार्मेसीको लागि मात्रै आउँछ हो। अन्त अर्को मैले के छोडेँ, सबै भयो होला, जति पनि नर्थ इस्ट छ सबै आउँछ। अन्त भन्दै थियो कि अब के भन्छ योपालिदेखि चाहिँ अल ओभर इन्डियाबाट एक्सेप्ट गर्छ, किनभने लास्ट इयर पनि एकजना दिल्लीको छ नर्सिङको लागि। सो त्यो चाहिँ याद भएन, तर हुनु चाहिँ नर्थ इस्टर्नको लागि हो कलेज चाहिँ। अन्त हाम्रो लागि चाहिँ एकदमै बेस्ट हो, किनभने हामीलाई सिक्किमको लागि, सिक्किम स्टुडेन्ट्सको लागि चाहिँ, किनभने यहाँ इन्भाइरोमेन्ट्स हामीलाई एडप्ट गर्नु पनि एकदमै सजिलो हुन्छ। यहाँ फर्स्टमा आएर त्यस्तो केही साह्रो पनि पर्दैन, एज सेम सिक्किमै हुन्छ यहाँ, जस्ट मान्छेसँग कम्युनिकेसन प्रब्लम हुन्छ, हामीलाई ल्याङ्ग्वेजहरू बुझ्दैन, अन्त यहाँको मान्छेले हिन्दी पनि बुझ्दैन कतिजनाले। सो हामीलाई त्यही कम्युनिकेसन अलिक ग्याप हुन्छ, अरू त सबै राम्रै छ यहाँ। अन्त इफ तपाईँहरू बाहिर पढ्ने सोच्नुहुँदैछ भने चाहिँ बाहिर पढ्ने इन गभर्मेन्ट कलेज सोच्नुहुँदैछ भने रिपान्स is best option अहिलेसम्मको मेरो एक्सपिरियन्स, किनभने म पनि आएको एक वर्ष मात्रै हुँदैछ, तर एक वर्षभित्रमा चाहिँ अब इफ मैले बाहिर अरूतिर पढेको भए मलाई कति खर्च हुन्थ्यो भन्ने कुरा अहिले याद हुँदैछ हो। सो त्यही छ रिपान्सको। अन्त यहाँको इन्भाइरोमेन्ट फ्याकल्टीहरू पनि राम्रो छ, पढाइहरू पनि सबै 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 राम्रो छ हो। फिसहरू पनि कम्ती हो, मैले भनिहालेँ अघि नै है। सो मैले रिपान्सको भन्ने कुराहरू सबै भनिहालेँ। अन्त इफ तपाईँहरूलाई केही जान्नु मन छ भने चाहिँ मेरो इन्स्टाग्रामको लिङ्क छ के भन्छ डिस्क्रिप्सन बक्समा, you can DM me or यहीँ पनि कमेन्ट गर्न सक्नुहुन्छ। म ट्राई गर्छु कि सबैको कमेन्ट रिप्लाई गर्ने। अन्त इफ केही पनि तपाईँहरूलाई हेल्प चाहिएको छ, केही इन्फर्मेसन चाहिएको छ regarding this admission and all, अहिले स्टार्ट त भएको छैन यो प्रोसिड्युर, र पनि तपाईँहरूले अब जान्नु मन छ भने चाहिँ you can just DM me in Instagram. अन्त यहीँ आउनु मात्रै साह्रो हो, किनभने यहाँ आएपछि त हामी सबै भइहाल्छ, हामी सबै हेल्प गरिहाल्छौँ। So if you like the video, please like, share, subscribe my channel, and if you are new in my channel, please subscribe it. अन्त लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, as much as please share this video as much as you can, किन भन्दाखेरि स्पेसली यो 12 सकेर बस्नेहरूलाई सेयर गरिदिनु होला, किनभने उनीहरू कलेजको खोजीमा बसिरहेको हुन्छ कि अब के गर्नुपर्ने फ्युचर प्लान भनेर, किनभने लास्ट इयर हामी पनि त्यस्तै थियो। अन्त आजको लागि यति नै। अब म फेरि स्टेट कोटाको फर्म, स्टेट कोटाको पोर्टल एप्लिकेसन खोलेपछि त्यो एप्लिकेसन कसरी फिलअप गर्नुपर्ने त्यसमा पनि एउटा छुट्टै भिडियो बनाउने छु। आज मैले यसमा केही पनि हालिनँ, यो चाहिँ जस्ट रिपान्समा कसरी एडमिसन गर्नु त्यो मात्रै थियो। So this much for today. Thank you for watching. See you in the next vlog. Bye bye.